Hello and namaste everyone, welcome to Learning English. आजको यो क्लासमा हामीले सिक्नेछौँ अंग्रेजी बोल्नको लागि एकदमै आवश्यक जान्नै पर्ने शब्दहरू र त्यसको इक्जाम्पल जान्नेछौँ, मिनिङ जान्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। सुरु गरौँ। Let's get started. Can. Can भनेको सक्छ, सक्नु हैन, सक्नु भनेको क्यान। जस्तो कुनै कुरा तपाईले चाहिँ आफ्नो पावर, शक्ति देखाउनु पर्यो कि यो म गर्न सक्छु, यो म सक्छु भनेर बोल्दाखेरि चाहिँ क्यानको प्रयोग हुन्छ र क्यानसँग चाहिँ भर्बको फर्स्ट फर्म प्रयोग हुन्छ। ओके, हामी पढ्न सक्छौँ, we can read. म नाच्न सक्छु, I can dance. म बोल्न सक्छु, I can speak. म अंग्रेजी बोल्न सक्छु, I can speak English, हैन। यसै गरी तपाईमा भएको आफ्नो क्षमता जति पनि छ, आफूमा भएको क्षमता त्यो बताउनु पर्यो कि म यस्तो गर्न सक्छु भनेर बोल्दाखेरि तपाईले क्यानको प्रयोग गर्ने है त। अर्को छ could. Could भनेको सक्थे। ओके, सक्थे कति बेला त जब पास्टमा चाहिँ मैले यस्तो गर्न सक्थेँ, पास्टको क्षमता बताउँदाखेरि चाहिँ फेरि कुडको प्रयोग गर्ने, प्रेजेन्टको लागि क्यानको प्रयोग गर्ने हैन। अनि कुडको लागि जुन तपाईँ पास्टमा म यस्तो गर्न सक्थेँ, म सानो हुँदाखेरि म साइकल चलाउन सक्थेँ हैन, हुन्छ नि, हो त्यस्ता कुरा गर्दाखेरि चाहिँ तपाईको बितेको समयको क्षमता बताउँदा कुडको प्रयोग गर्ने। र अर्को चाहिँ नेगेटिभ, मैले यस्तो गर्न सकिनँ, सकेनौ हैन भनेर बोल्दाखेरि चाहिँ उनी जान सकिनन्, she could not go, she could not go. Able to. Able to भनेको चाहिँ सक्षम, योग्य, समर्थ हुनु, एकदम कुनै काम गर्नको लागि चाहिँ सक्षम हुनु हैन, गर्नको लागि। यो पनि के त सक्षम र समर्थ हुनको लागि चाहिँ हैन, म यो गर्न चाहिँ सक्छु, यति चाहिँ मसँग योग्यता छ भनेर बोल्दाखेरि चाहिँ एबल टुको प्रयोग गर्ने र एबल टुसँग चाहिँ भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। जस्तो ऊ जान सक्षम छ, he is able to go. म यो काम गर्न सक्षम छु हैन, I am able to do this work. So सक्षम र योग्यको लागि चाहिँ हामीले एबल टुको प्रयोग गर्ने है त। अर्को छ निड टु। निड टु भनेको आवश्यक छ, तपाईलाई कुनै कुराको हैन केही गर्नको लागि चाहिँ आवश्यक छ भनेर बोल्दाखेरि निड टुको प्रयोग गर्ने। जस्तो मलाई बोल्न आवश्यक छ, I need to speak. मलाई तिमीसँग कुरा गर्न आवश्यक छ, I need to talk to you. मलाई त्यहाँ जान आवश्यक छ, I need to go there. मलाई मेरो साथीलाई भेट्न आवश्यक छ, I need to meet my friends. So तपाईलाई कुनै कुराको आवश्यक छ भनेर बोल्नु पर्यो भने चाहिँ निड टुको प्रयोग गर्ने। अर्को छ माइट। माइट भनेको सायद, सक्छ, हुन सक्ला भनेर बोल्नु पर्यो भने चाहिँ, ओके, यो कुनै सम्भावनाका कुरा हुँदाखेरि चाहिँ यसको प्रयोग हुन्छ र भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। उसले सायद जित्न सक्छ, he might win. सायद भनेछ हैन, जित्नै सक्छ भनेर छैन कि सायद हैन, सम्भावना चाहिँ छ जित्न सक्ने भनेर चाहिँ सायद जित्न सक्छ बोल्नु पर्यो भने he might win. Okay, सायद आज पानी पर्न सक्छ, पानी पर्ला जस्तो त छ तर तपाईलाई एक्ज्याक्टली पर्छ पर्दैन थाहा छैन, ठ्याक्कै थाहा छैन हैन, सायद पर्न सक्छ, सायद पर्न सक्छ भनिन्छ नि। So it might rain today हैन। सो यस्तो सायदवाला कुरा जुन सम्भावना तर एकदमै कम सम्भावनाको कुरा गर्दाखेरि चाहिँ माइटको प्रयोग गर्ने। Must have to. Must have to भनेको गर्नै पर्छ। र मस्टको प्रयोग चाहिँ हामीले कुनै पनि काम हुन्छ, एउटा कर्तव्य हुन्छ जुन हामी जुन गर्नै पर्छ, त्यसलाई नगरी नै हुँदैन, नियममै छ हैन, त्यस्तो बेलामा चाहिँ हामीले मस्टको प्रयोग गर्छौँ। सो मस्ट have to भनेको गर्नै पर्छ, मैले यस्तो चाहिँ त्यो तपाईँ जानु नै पर्छ, you must have to go, you must have to go. Having. Having भनेको परिरहेको, कुनै काम चाहिँ गर्न परिरहेको अथवा केही भइरहेको बताउँदाखेरि चाहिँ उसले खाजा खाइरहेको छ, he is having lunch. उसलाई समस्या भइरहेको छ, he is having trouble, he is having trouble. Should. Should भनेको पर्छ। यो तपाईले सजेसन दिनु पर्यो, कसैलाई सल्लाह दिनु पर्यो, त्यस्तो केसमा चाहिँ हामीले सुडको प्रयोग गर्छौँ। तपाईँ जानुपर्छ, तिमी जानुपर्छ, you should go हैन, you should go.
तिमीले धेरै पढ्नुपर्छ, you should study, हैन? You should study hard, तिमीले मेहनत गरेर पढ्नुपर्छ। अब तपाईले चाहिँ फलफुलहरू खानुपर्छ अथवा हरियो तरकारीहरू तपाईले खानुपर्छ, हैन? कसैलाई तपाईले यदि सजेसन गर्दै हुनुहुन्छ भने you should eat healthy food. You should go, तिमी जानुपर्छ। निड, निड भनेको आवश्यकता, आवश्यकता। निड टुको प्रयोग चाहिँ तपाईले के गर्न आवश्यकता जसमा चाहिँ कुनै काम आउँछ भने चाहिँ निड पछाडि टुको प्रयोग गर्ने। अब निड तपाईलाई चाहिँ कुनै सामानको आवश्यक छ, मलाई एउटा मोबाइलको आवश्यक छ, हैन? मलाई एउटा कारको आवश्यक छ, मलाई पैसाको आवश्यक छ, मलाई समयको आवश्यक छ। यस्ता जुन कुराहरू हुन्छ जसमा काम हुँदैन, त्यस्तो केसमा तपाईले के गर्ने त निड अनि नाउन प्रयोग गर्ने। जस्तो मलाई एउटा कारको आवश्यकता छ, I need a car. मलाई एउटा फोनको आवश्यकता छ, I need a phone, हैन? I need a laptop, I need a house, मलाई एउटा घरको आवश्यक छ। सो यस्ता आवश्यक भनेर कुरा गर्दाखेरि चाहिँ निडको प्रयोग गर्ने र तपाईलाई केही काम गर्ने आवश्यक छ भन्दाखेरि चाहिँ निड पछाडि तपाईले टु प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म राख्ने। डेयर टु, डेयर टु भनेको हिम्मत गर्नु, साहस। डेयर भनेको चाहिँ साहस, हिम्मत, हैन? तपाईलाई कुनै आँट आउँछ नि, हैन? त्यस्तो केसमा चाहिँ डेयरको प्रयोग गर्ने। म जाने हिम्मत गर्छु, I dare to go. Had to, had to भनेको गर्नु पर्यो, मलाई पास्टको कुरामा चाहिँ मलाई यस्तो गर्नु पर्यो भन्नु पर्यो भने मलाई जानै पर्यो, I had to go, I had to go. Should have, should have भनेको कुनै काम गर्नु पर्थ्यो, हैन? बितेको समयमा मैले यस्तो गर्नु पर्थ्यो तर त्यो काम चाहिँ भएन भन्ने केसमा चाहिँ सुड ह्याभको प्रयोग गरिन्छ र यससँग चाहिँ भर्बको थर्ड फर्म प्रयोग हुन्छ। तिमी जानु पर्थ्यो, you should have gone. तिमी गएनौ, बट you didn't, हैन? तिमी जानु पर्थ्यो तर गएनौ, त्यसपछि तपाईले चाहिँ you didn't, अब गएनौ भन्दाखेरि चाहिँ, हैन? पास्टमा चाहिँ यस्तो गर्नु पर्थ्यो तर तिमीले चाहिँ गरेनौ अथवा मैले गरिनँ भनेर चाहिँ रिग्रेट फिल गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। मस्ट, मस्ट भनेको अवश्य गर्नै पर्ने। तिमी अवश्य जानुपर्छ, you must go. Must have गएकै हुनुपर्छ, तिमी त गएकै हुनुपर्छ, गएको हुनुपर्छ, you must have gone, you must have gone. Will have, will have भनेको एको हुनेछ, यो भविष्यको कुरा भयो। ऊ गएको हुनेछ, he will have gone, he will have gone. Begun to, गर्न थाले। तपाईले कुनै काम चाहिँ मैले गर्न थाले भनेर बोल्दाखेरि चाहिँ बिगन टुको प्रयोग गर्ने, हैन? थाले, थाल्यो बोल्दाखेरि चाहिँ ऊ सुत्न थाल्यो, he began to sleep, he began to sleep. Used to, used to भनेको गर्ने, गर्दथे। युज टु भनेको चाहिँ तपाईले विगतको समयमा तपाईको जुन आदत थियो, हैन, एउटा ह्याबिट थियो जुन तपाईले डेली गर्नुहुन्थ्यो तर अहिले गर्नुहुन्न, तर तपाईको सानो हुँदाखेरि चाहिँ एउटा बानी थियो, तपाई त्यो डेली गर्नुहुन्थ्यो, हो त्यस्तो कुरा बताउँदाखेरि चाहिँ युज टुको प्रयोग गर्ने। म खेल्ने गर्दथेँ, I use to play, तपाईको खेल्ने बानी थियो, I use to play. About to, about to भनेको नै लागेको, लाग्दै, आँट्दै। ऊ जानै लागेको छ, he is about to go, he is about to go. Plus able भनेको योग्य छ। अब एबल टु भनेको चाहिँ म यो गर्न सक्षम छु, योग्य छु भन्दाखेरि हो। तर यसमा तपाईँले के एड गर्ने त? नाउन एड गर्ने। जस्तो पानी पिउन योग्य छ भनिन्छ नि, त्यस्तो केसमा चाहिँ पानीलाई ड्रिङ्क भनिन्छ, सरी वाटर भनिन्छ, हैन? सो पिउनको लागि त ड्रिङ्कको त भर्ब र यसलाई चाहिँ एकैचोटि राख्ने। ओके, पानी पिउन योग्य छ, water is drinkable, water is drinkable. खाना खान योग्य छ, फुड is eatable, हैन? यसरी तपाईँले भन्न सक्नुहुन्छ। मे सायद, सक्छ, ऊ सायद आउन सक्छ, he may come, he may come. Would have हुन्थ्यो, हुने थियो, ऊ गएको हुन्थ्यो, he would have gone, he would have gone. May have, may have भनेको सक्छ, हुन सक्छ, उहाँसँग एउटा कार हुन सक्छ, he may have a car, he may have a car. Would be रहेको हुनेछ, ऊ सुतिरहेको हुनेछ, he would be sleeping, he would be sleeping. Want to चाहनु, म केही भन्न चाहन्छु। I want to say something. I want to say something. Bound to गर्न बाध्य। म त्यहाँ जान बाध्य छु। I am bound to go there. तपाईँले केही गर्नको लागि चाहिँ बाध्य छु भन्नु पर्यो भने सो म त्यहाँ जान बाध्य छु। I am bound to go there. Will have to गर्नुपर्नेछ। तिमी जानुपर्नेछ। You will have to go. You will have to go. Keen to उत्सुक, इच्छुक। म नाच्नको लागि उत्सुक छु। I keen to dance. I keen to dance. Have to, have to भनेको नै पर्छ। म जानै पर्छ। I have to go. I have to go. Must be हुनुपर्छ। तपाईँ एक डाक्टर हुनुपर्छ। You must be a doctor. You must be a doctor. Will नेछ, नेछु, नेछिन्, नेछन्। ऊ जानेछ। He will go. He will go. Wanted to गर्न चाहन्थे। म बोल्न चाहन्थे। I wanted to speak. I wanted to speak. May have to गर्नुपर्ने हुन सक्छ। म जानुपर्ने हुन सक्छ। I may have to go. I may have to go. Is am are plus भर्बको ING form. यो अहिले भइरहेको कार्य वा निश्चित योजना बताउँदाखेरि चाहिँ यो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। उनी किताब पढिरहेकी छिन्। She is reading a book. म मेरो कक्षाको लागि अध्ययन गरिरहेको छु। I am studying for my exams. उनीहरू फुटबल खेलिरहेका छन्। They are playing football. Was were plus भर्बको ING past continuous टेन्समा परेको हुन्छ, जुन काम भूतकालमा भइरहेको कार्य बताउनको लागि चाहिँ। म आइपुग्दा ऊ खाना पकाइरहेकी थिए। She was cooking when I arrived. उनीहरू 5 बजे फुटबल खेलिरहेका थिए। They were playing football at 5. Has have plus भर्बको third form. यो प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हो। भूतकालमा सुरु भई हालसम्म असर पार्ने कार्य जति पनि हुन्छ त्यस्तोलाई चाहिँ हामीले ह्याज ह्याभको प्रयोग गरेर भर्बको थर्ड फर्म प्रयोग गर्छौँ। जस्तो उनले आफ्नो गृहकार्य पुरा गरिसकेकी छिन्। She has completed her homework. She has completed her homework. उनीहरू धेरै पटक नेपाल घुमिसकेका छन्। They have visited Nepal several times. They have visited Nepal several times. Had plus भर्बको third form. यो चाहिँ पास्टको भयो। अतीतमा कुनै कार्य अर्को कार्य अघि सम्पन्न भएको थियो, त्यस्तो कुनै कार्य भएको थियो त्योभन्दा अघिल्लो कार्य बताउनको लागि चाहिँ। जस्तो म आइपुग्नु अघि ऊ गइसकेको थियो। He had left before I arrived. Okay, he had left before I arrived. उनले बेलुका खाना खानु अघि आफ्नो गृहकार्य सकिसकेकी थिइन्। She had finished her homework before dinner. She had finished her homework before dinner. Will be हुनेछ। भविष्यमा कुनै निश्चित समयमा भइरहेको कार्य बताउँदाखेरि चाहिँ परेको हुन्छ। उनी राति 8 बजे किताब पढिरहेकी हुनेछिन्। She will be reading a book at 8 AM PM. Will have to plus भर्बको third form एको हुनेछ। भविष्यको कुनै निश्चित समयमा कार्य सम्पन्न भइसकेको हुनेछ। By next year he will have graduated for university. By next year he will have graduated for university. अर्को वर्षसम्ममा उनी विश्वविद्यालयबाट स्नातक भइसकेको हुनेछ। जस्तो भविष्यमा चाहिँ कुनै निश्चित समयमा चाहिँ त्यो काम भइसकेको हुनेछ भनेर बताउनु पर्यो भने चाहिँ will have plus भर्बको थर्ड फर्मको प्रयोग गर्ने। ओके, वुड बी प्लस भर्बको आइएनजी फर्म रहेको हुने थियो यदि शर्त पुरा भएमा हुने कार्य। जस्तो यदि उसले जागिर स्वीकारेको भए ऊ अफिसमा काम गरिरहेको हुने थियो। के त शर्त? जागिर स्वीकारेको भए, हैन? सो ऊ अफिसमा काम गरिरहेको हुने थियो। He would be working in an office if he had accepted the job. He would be working in an office if he had accepted the job. Would have plus भर्बको third form हुन्थ्यो, हुने थियो। कुनै कार्य अतीतमा हुने सम्भावना थियो तर भएन, हैन? यो चाहिँ नि बितेको समयमा एउटा काम यस्तो हुनु पर्थ्यो तर भएन भन्नु पर्यो। यदि मलाई थाहा भएको भए म तिमीलाई मद्दत गर्ने थिएँ। I would have helped you if I had known. If I would, sorry, I would have helped you if I had known.
Would have been plus भर्बको ING। कुनै क्रिया निश्चित परिस्थितिमा भइरहने थियो तर भएन। यदि मैले पैसा बचाएको भए म अहिले यात्रा गरिरहेको हुने थिएँ। If I had saved money, I would have been traveling now. If I had saved money, I would have been traveling now. Will have to plus भर्बको ING गर्नुपर्नेछ। भविष्यको कुनै कार्य गर्नै पर्ने अवस्था अनिवार्यतालाई बताउँदाखेरि। तिमी परीक्षा दिन बिहान चाँडै उठ्नुपर्नेछ। You will have to wake up early for the exam. You will have to wake up early for the exam. Okay, that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? जति पनि यो भिडियोमा तपाईले सिक्नुभयो, यो हामीले जान्नै पर्ने वर्डहरू हुन्, स्ट्रक्चरहरू हुन्। ओके, तपाई पनि प्र्याक्टिस गर्नुहोला, अंग्रेजी बोल्ने प्र्याक्टिस गर्नुहोला र लेखेर पनि प्र्याक्टिस गर्नुहोला है त। Thank you so much for watching. See you in the next video.